तपाईँको घर पनि थिएन?
नै, घर पनि छैन सर हाम्रो।
घरै थिएन?
घर नभएर अनि
कहाँ बस्नुहुन्थ्यो अहिलेसम्म?
त्यही
कोठा भाडामा, कोठा भाडामा।
कोठा भाडामा बस्थ्यौँ।
सबैभन्दा पहिला त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको सहयोगले गर्दा रुकुम पूर्व पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 5 की कमला विक, जसलाई चाहिँ चट्याङ लागेर अत्यन्तै सिकिस्त बिरामी हुनुहुन्थ्यो, घाइते हुनुहुन्थ्यो, आज उहाँको उपचार सम्भव भएको छ तपाईँहरूले गर्दा। त्यसैले सम्पूर्ण सहयोगीदाता जति हुनुहुन्छ, जति सहयोग गर्नुभएको छ, जहाँबाट सहयोग गर्नुभएको छ, तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज म यो सहयोग रकम लिएर उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्न यो जिल्ला हस्पिटल रुकुम पूर्व आएको छु। र यति बेला मसँग हुनुहुन्छ कमला विकका परिवार।
राजन।
हजुरको नाम भन्नुहोस् त।
मेरो राजन हो दाइ।
ए, अनि तपाईँको श्रीमती चाहिँ एक्कासी चट्याङ लागिसकेपछि अहिले चाहिँ घाइते हुनुहुन्थ्यो, अहिले त ठिक हुनुभएको छ होइन?
हजुर। अहिले त ठिक छ सबै। अब सबले सहयोग गर्दा अहिले मेरो बुढी यस्तो पहिला जस्तो जस्तो त्यस्तै भयो। अनि सबै सहयोगले गर्दा कारणले अनि पहिला त अब मरेको मान्छे अहिले यस्तो अरूको सहयोग दाइहरू दिदीबहिनीहरूले गर्दा।
बहिनी कस्तो छ अहिले हजुरलाई?
ठिकै छ। गाउँ कन्नाको साप्राको पछाडि भएको सन्चो भएछ।
के भन्नुहुन्छ डाक्टरले?
अब खुट्टाको र यहाँको छ। अब 2-3 हप्ताको सन्चो हुन्छ भन्नुभयो।
हिँड्न सक्ने हुनुभएको रहेछ बिस्तारै होइन? ल अब डाक्टरको सल्लाह अनुसार चाहिँ काम गर्नु होला है त। उहाँहरू अत्यन्तै आर्थिक स्थिति अत्यन्तै कमजोर भइसकेपछि हामीले चाहिँ सहयोग अपिलको भिडियो बनाएका थियौँ र सबैजना जोडिएर चाहिँ यहाँ थोरै धेरै जति सहयोग गर्नुभएको छ तपाईँहरू सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कारणले गर्दा उहाँहरूको यो उपचार चाहिँ सम्भव भएको छ। उहाँसँग चाहिँ अत्यन्तै आर्थिक स्थिति कमजोर, मसँग चाहिँ भात खाने पैसा पनि छैन भन्नुभएको थियो उहाँ भाइले चाहिँ। त्यस पछाडि चाहिँ हामीले चाहिँ एकदमै दया लागेर हामीले अभियान चलाएका थियौँ। रुकुम पूर्वका पत्रकार महासङ्घका साथीहरू लगायत मैले पनि यो अभियान चलाएका थिएँ र सबैजनाले आफ्नो तरिकाबाट चाहिँ सहयोग उठाइदिनु भएको छ, अरूले पनि दिनुभएको छ होइन?
हजुर हजुर।
कति दिनुभयो अहिलेसम्म गरेर?
अहिले लगभग कम्तीमा सायद 2 लाख जति भएछ।
त्यति भएको छ।
हजुर।
अब त उपचार गरेर पनि तपाईँको पैसा बच्ने भयो नि होइन?
हजुर, उपचार गरेर पनि बच्छ होला त्यही।
के गर्नुहुन्छ अब त्यो पैसालाई?
त्यो पैसालाई अब सानसानो तल गाउँमा सानसानो देब्रे हालेर बस्ने होला।
ए, तपाईँको घर पनि थिएन?
नै, घर पनि छैन सर हाम्रो।
घरै थिएन?
घर नभएर अनि
कहाँ बस्नुहुन्थ्यो अहिलेसम्म?
त्यही कोठा भाडामा बस्थ्यौँ।
कोठा भाडामा।
अरूको कोठा भाडामा?
अरूको बङ्गमा माग्दै बस्दै गर्थ्यौँ।
त्यस्तो थियो अवस्था है।
हजुर।
अरूकै काम गरेर।
अरू बच्चा यो हो, छोरा चाहिँ, छोरी चाहिँ अर्को तल छ, 2 वर्षको हो, उसको अन्तिरका छन्।
बच्चा बच्ची कति छन्? एउटा बच्चा त यहाँदेखि।
यहाँ दुई भाइ फेरि दुई भाइमा फेरि झगडा गर्नु भनेर चल्छन् भनेर अनि तल राखेको छौँ अनि ऊ बाबुलाई एउटा।
ए, अब यो पैसाले घर बन्ला त, सानोतिनो ढ्याब्री जस्तो बन्ला।
हजुर, बन्ला अब त्यस्तो त्यही लागिरहेछ सर, अब के गर्ने।
अरू केही आवश्यक पऱ्यो भने फेरि भन्नु होला होइन?
हुन्छ।
तपाईँहरूको घर बनाउने काममा चाहिँ लाग्नु होला। त्यस पछाडि चाहिँ केही समस्या पऱ्यो भने फेरि भन्नु होला, हामीले सके जति सहयोग गर्नेछौँ होइन? अहिलेलाई म चाहिँ तपाईँलाई सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूको मैले यहाँ नाम लिस्ट चाहिँ लिएको छु। सबैको नाम चाहिँ म यहाँ वाचन गर्न गइराखेको छु। सबै गरेर मैले चाहिँ तपाईँले 64,366 रुपियाँ चाहिँ जम्मा गरेर ल्याइदिएको छु उठाएर होइन। फेरि पनि सहयोग गर्ने सहयोगीदाताहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको सबैजनाको नाम यहाँ वाचन गर्न गइराखेको छु। जेम्स मगर हुनुहुन्छ, पुथा उत्तरगङ्गा 14 नाखाबाट 5000 रुपियाँ दिनुभएको छ। भरत रामजाली पुथा उत्तरगङ्गा 9 खाराबाङबाट 5000, तारा मल्ल ठकुरी पुथा 8 चारगाउँबाट 2500, टिका रोका पुथा 6 डिमुर गैराबाट 1500, महिमा मल्ल पुथा 8 चारगाउँबाट 1050, रूपा पुन पुथा 14 नाखाबाट 1000, शर्मिला मल्ल पुथा 8 चारगाउँबाट 1500 गरेर जेम्स मगरको पहलबाट चाहिँ 17,500 रुपियाँ पठाइदिनु भएको छ। जेम्स मगरको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी टाइसन रामजाली पुथा 9 खारबाङबाट 2000, सुमन मगर पुथा 1 मैकोटबाट रु 10,000, निरज घरती मगर पुथा 5 हुकामबाट रु 10,000, प्रेम पुन मगर पुथा 5 हुकामबाट 10,000, सुन्दर घताने पुथा 10 तकबाट 1550, देउजित विक पुथा 5 हुकामबाट 1050, रुजीमाया सुनार भूमे 6बाट 2100, निशा रोका मगर पुथा 8 चारगाउँबाट 1000, रोहन बुढा मगर पुथा 2 पेल्माबाट 1500, किस्मत पुन मगर भूमे 2 काँक्रीबाट 1111, शिशिर रामजाली पुथा 4 अर्जलबाट 2000, रामकुमार रसाइली पुथा 10 तकबाट 1500, सोनु गुरुङ पुथा 13 हाल युएसएबाट 2000, रमिता सुनार पुथा 8 चारगाउँबाट 1050 गरेर सबै गरेर 64,366 रुपियाँ मैले चाहिँ जम्मा गरेर ल्याइदिएको छु र यो रकम चाहिँ हस्तान्तरण गर्न चाहन्छु। यो पैसा चाहिँ लाउनुहोस्, राख्नुहोस् है त तपाईँको लागि। फेरि पनि अन्तिममा जतिजनाले सहयोग गर्नुभएको छ, सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले गर्दा उहाँहरूको यो उपचार सम्भव भएको छ, थोरै भए पनि उहाँहरूको खुसी चाहिँ भएको छ अहिले होइन।
हजुर।
तपाईँको चाहिँ सानो अब घर रहेनछ, घर सानो ढ्याब्री बन्छ भन्नुभएको छ होइन। तपाईँहरूको यो सहयोगी मन सधैँ रहिराखोस् यही भन्न चाहन्छु र फेरि पनि अन्तिममा सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।